अहिलेसम्मका सबै प्रधानमन्त्रीलाई हत्कडी लाउनै पर्छ, हिरासतमा ल्याउनै पर्छ। यिनीहरूले गरेका हरेक नीतिगत निर्णय मार्फत गरेको भ्रष्टाचार, त्यो स्वास्थ्य उपचार खर्च जुन लिएका छन् नि, त्यो पनि नीतिगत रूपमा यिनीहरूले गलत निर्णय गरेका छन्। कानुनमा त्यस्तो छैन। सर्वोच्चमा त्यो मुद्दा मैले हालेको विचाराधीन छ।
हो, अहिले एक रुपियाँ बदमासी गरेको छैन भन्नुभएको छ।
हो, यसो भन्ने र जवाफ दिने जति सबैलाई जेल पुर्याउनुपर्छ। मुद्दा लाग्नुपर्छ कर्मचारीलाई, म चाहिँ नेता हो, मैले चाहिँ भागभन्डा मात्रै पाउनुपर्छ भन्ने चाहिँ अनैतिक जवाफ हो। एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारी समाउने भन्ने कुरा जनताको बिचमा नाटक मनोरञ्जन मात्रै हो, त्यसको कुनै अर्थ छैन। एक सबै सेटिङ हो, योभन्दा अर्को प्रमाण के चाहिन्छ? धेरै भयो भने स्वागत नेपाललाई बहस गर्न नदिने गरिकन कारवाही गर्छन्, यति होइन। तर स्वागत नेपाल पृथ्वीमै सबभन्दा सत्य बोल्ने मान्छे हो। इजलासमै भनिदिन्छु नि म, कुरै छैन। तपाईँको बालुवाटारको जमिन खाने न्यायाधीशहरूका विरुद्धमा मैले सिधा सिधा नाम लिएर बोलेको छु त। न्यायाधीशले भनेको छ, अदालतमा केपी ओलीलाई ल्याएर बयान गराएको खोइ स्वागत, तपाईँ मुद्दामा बहस मात्रै गर्ने, उहाँको बयान नसुनिकन केही भन्न सकिन्न, खोइ त भनेर सोधेको छ। हामी ल्याउँछौँ, म ल्याउँछु भनेको छु मैले, कुनै न कुनै दिन पुर्याउँछु, ढुक्क हुनुहोस्।
गिरिबन्धुमा त्यसो भए ओली डामिने अवस्था छ
100% डामिने होइन, डाम्ने भन्ने त तपाईँको त्यो यतिकै छाप हानिदिने न हो, होइन र?
भन्नाले उनी पनि कानुनी प्रक्रियामा तानिने।
तानिन्छन् मजाले। अख्तियारको तत्कालीन प्रमुख सूर्यनाथ उपाध्याय एक नम्बर भ्रष्टाचार गरेको छ ललिता निवासमा, उहाँले नै यो मुद्दा छ, मितिसहित बताइदिन्छु नि फेरि कुन कुन मितिमा यिनीहरूले यो निर्णय गरे सबै भन्ने कुरो।
ए प्रधानमन्त्री तपाईँको नजरमा कस्तो व्यक्ति अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली?
प्रधानमन्त्री जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न चाहने मान्छे हो। एक उहाँको सबैभन्दा पोजिटिभ पक्ष भनेको चाहिँ एउटै छ, अन्तिमसम्म पनि टिकेर झुटो बोलिरहने,
ए
अन्तिमसम्म पनि बडा कुशलतापूर्वक क्षुद्र बोलिरहने।
भन्ने कुरा आइरहेको छ
रमेश लेखकले रवि लामिछानेज्यूको बारेमा जे बोल्नु भएको थियो त्यो उहाँलाई सम्झिएर तुरुन्त उहाँका बारेमा छानबिन समिति आफै गठन गर्ने माग गर्नुहोस् रमेश लेखकज्यू।
तुरुन्त।
रवि लामिछानेलाई जे भन्नुभएको थियो त्यो आफ्नै सवालमा बुझ्नुहोस्, तपाईँ तुरुन्त राजीनामा दिनुहोस्।
हो, बडो नैतिकता कुरा गर्नुभएको थियो होइन हिजो?
नैतिकताको कुरा गर्नुभएको थियो, तपाईँले राजीनामा दिनैपर्छ। तपाईँका बारेमा रवि लामिछानेज्यूको भन्दा बढी प्रमाणित भइसक्यो। उहाँले म काठमाडौँ आउँछु भनेर भन्दाखेरि उहाँलाई आउन दिनुपर्छ, ल्याउनु।
हजुर।
उहाँले एउटा कार्यक्रममा उहाँ र प्रचण्डले भन्नुभयो, राजा मान्नेहरू अनपढ हुन्छन् भन्नुभयो, राजा मान्नेहरू जङ्गली हुन्छन् भन्नुभयो, राजा मान्नेहरू कतिौँ शताब्दी अगाडिको कुरा गर्छन् भन्नुभयो। अनि मैले उहाँलाई जवाफ दिएको, ए भाइ, तिमी कतिौँ शताब्दी पुरानो त्यो मार्क्स लेनिनको नलीखुट्टा फुक्दै हिँड्छौ, हाम्रो राजा त्यति शताब्दीको होइन, अहिले जिउँदो जाग्दो देखेनौ अगाडि, आँखा मोतियाबिन्दु त भएको छैन होला, अहिलेको शताब्दीको कुरा हो। अर्को कुरा, तिमीले राजा मान्नेलाई अनपढ भन्यौ, तिमी चाहिँ अनपढ छौ। बेलायतका मान्छेले राजा अन्त्य गरेर पनि फेरि राजा फर्काए, बेलायतका मान्छे अनपढ हौ कि हुन् कि तिमी चाहिँ अनपढ हौ भनेर सोधेको कि मैले उनले भनेपछि जवाफ मात्रै दिएको नि। स्वागत नेपाल चाहिँ झिकी कटक गर्दैन, जाई कटक मात्रै गर्छ।
राजा चाहिएको मान्छेहरूले राजा घरमै लगेर सिंहासन गर्दा हुन्छ भन्नुभयो उहाँले।
त्यही त भनेको छ।
पृथ्वीपदले काट्ने र मार्ने मात्रै काम गर्छ, के गरेर अरूले भनेर पृथ्वीनारायण शाहकै त्यो भूमिकाको अवमूल्यन गर्नु।
अनि मैले उहाँलाई सम्झाइदिएको, तपाईँ त प्रमाणितै हत्यारा हो त, तपाईँको पेसा नै हत्या हिंसा गर्ने हो, किनकि अदालतको अभिलेखालयमा अहिले पनि तपाईँ हत्यारा भनेर लेखाएको छ, तपाईँले हत्यामा जेल बसेर आएको मान्छे हो, तपाईँ कुनै राजनीति गरेर बसेको आएको होइन, तपाईँ चाहिँ प्रमाणित पेसेवर हत्यारा हो भनेर हो।
उसो त आफू ज्यानमा र केसम्म यदि 14 वर्ष जेल बस्यो भने आफैले भन्नुभएको छ उहाँले।
यो कुरो अदालतमै छ, मैले अदालतमा भएको बाहेक केही भनेको छैन कि, प्रमाणित कुरा मात्रै भनेको छ। त्यसो भएको हुनाले पढे लेखेका बेलायतका जस्ता शिक्षित मान्छेले पो राजा चाहन्छन् त, ओली जस्ता अनपढले चाहिँ नचाहने हो, तिमी चाहिँ अनपढ हौ भनेर उनले हामीलाई अनपढ भनेको कारणले मैले जवाफ मात्रै दिएको हो कि त्यो।
त्यो बेला हामीसँग संवादको लागि चर्चित अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धन्यवाद।
पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएको छ विशेष अदालतमा। यो पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा माधव नेपाल प्रधानमन्त्री हुँदा नीतिगत निर्णय गरेर जग्गा अब विश्वविद्यालय आयुर्वेद विश्वविद्यालय बनाउनु भनेर दिइयो, तर उनले खरिद बिक्री भयो भन्ने कुरा आयो।
हो, मलाई थाहा छ,
यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यसले बाटो खुलेको छ केपी ओलीलाई, अहिलेको अख्तियारको प्रमुखलाई, यो खिलराज रेग्मीलाई समेत अहिलेसम्मका सबै प्रधानमन्त्रीलाई हत्कडी लाउनै पर्छ, हिरासतमा ल्याउनै पर्छ। यिनीहरूले गरेका हरेक नीतिगत निर्णय मार्फत गरेको भ्रष्टाचार, त्यो स्वास्थ्य उपचार खर्च जुन लिएका छन् नि, त्यो पनि नीतिगत रूपमा यिनीहरूले गलत निर्णय गरेका छन्, कानुनमा त्यस्तो छैन। सर्वोच्चमा त्यो मुद्दा मैले हालेको विचाराधीन छ।
हो।
10 अर्ब 41 करोड यिनीहरूले लिएका छन्, यी सबैलाई जेल पठाउनुपर्छ।
होइन, पतञ्जलीमा त्यसै माधव नेपालको बदमासी देखिन्छ, प्रश्न छ यो।
अनि नीतिगत निर्णय भने जेसुकै गर्ने मलाई थाहा छैन भन्ने यस्तो पनि प्रधानमन्त्री हुन्छ?
होइन, उहाँले त के भन्नु भने सचिवहरूले, मुख्य सचिवहरूले चाहिँ मन्त्री प्रधानमन्त्रीले दबाब दिएर मैले यसो गरेँ भनेर भन्न पाउनुहुन्न, गैर कानुनी काम छ भने त उहाँहरूले रोक्न सक्नुहुन्थ्यो भनेर भन्नुभएको छ कि मैले एक रुपियाँ बदमासी गरेको छैन भन्नुभएको छ उहाँ।
होइन? त्यसो हो, यसो भन्ने र जवाफ दिने जति सबैलाई जेल पुर्याउनुपर्छ, सिधा कुरा छ हो। यो भनेर भन्नु नै अनैतिक जवाफ हो, यो अनैतिक जवाफ हो। मुद्दा लाग्नुपर्छ कर्मचारीलाई, म चाहिँ नेता हो, मैले चाहिँ भागभन्डा मात्रै पाउनुपर्छ भन्ने चाहिँ अनैतिक जवाफ हो। यस्तो अनैतिकता संसदीय व्यवस्थाको मूल विशेषता हो, यसलाई अन्त्य गर्नुपर्छ, सबैलाई जेल पठाउनुपर्छ।
मन्त्री प्रधानमन्त्रीबाट प्रस्ताव नआइकन सचिवले अगाडि बढाउने कुरा भएन फाइल, होइन?
अहिलेको बढाउँदै बढाउँदैन नि, बढाउँदै बढाउँदैन। यस्तो प्रस्ताव ल्याउनु भन्छ कि मन्त्री प्रधानमन्त्रीले, प्रक्रिया त आउँछ त कर्मचारीबाट,
सचिवलाई भयो भने मन्त्रीलाई सोध्नु, मन्त्रीलाई भयो भने प्रधानमन्त्रीलाई सोध्नु भन्छन् उनीहरू।
सबै लाइन मिनिस्ट्रीबाट आउँछ।
हो।
निर्णय प्रक्रियामा जो जो सहभागी भएका छन्, निर्णय नगरी कार्यान्वयन हुँदैन, प्रस्ताव आयो भने उनीहरूले रोक्नु पर्दैन के? अनि तपाईँको कर्मचारीले आजदेखि चाहिँ प्रधानमन्त्री चाहिँ प्रधान न्यायाधीश भयो भनेर प्रस्ताव लिएर आइदियो भने पास हुन्छ? हुन्छ। बुद्धि छैन त्यति। सब नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने हो नि, यसलाई जेल पुर्याउनुपर्छ। यो मुख्य कुरा त यो अख्तियारको प्रमुखै भ्रष्टाचारी हो नि। अख्तियारको प्रमुख भुटानी शरणार्थीमा प्रष्ट जोडिएको भ्रष्टाचारी हो नि। मैले बोलेको छु अदालतमा बहस गरेर, अनि
प्रेम कुमार राईको होइन? होइन, उहाँको विषयमा चाहिँ अहिले फेरि 28 गते अदालतबाट सुनाइ हुँदैछ। 2077 सालमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि, नेकपाको प्रधानमन्त्री हुँदाखेरि उहाँले दुईपटक संसद विघटन पनि गर्नुभयो र संसदीय सुनवाई नगरिकन अवैधानिक तरिकाले विभिन्न संवैधानिक निकायहरूमा नियुक्त गर्नुभयो र प्रेमकुमार राई पनि त्यसै अनुसार नियुक्त हुनुभयो। त्यस विरुद्ध अब यही 28 गते सुनवाई हुँदैछ।
अदालतमा छ।
त्यसमा चाहिँ अख्तियार प्रमुख चाहिँ अब उनको नियुक्ति बदर हुने सम्भावना भएकोले भट्टाभट यो एक्सनमा गइरहेको छ। अझै अख्तियारले केही ठुला माछाहरू समाउँछ भन्ने कुरा नि छ।
यो सबै मलाई थाहा छ, यो मलाई सबै थाहा छ।
यो कसरी हेर्नु भएको थियो?
एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारी समाउने भन्ने कुरा जनताको बिचमा नाटक मनोरञ्जन मात्रै हो, त्यसको कुनै अर्थ छैन। एक सर्वोच्च अदालतमा त्यो विषय मुद्दामा तपाईँको चढेको यत्रो समय भयो, हेरिँदैन किन? सेटिङमा छ, अदालतदेखि लिएर सबै सेटिङ हो।
4-5 वर्षदेखि होइन?
योभन्दा अर्को प्रमाण के चाहिन्छ? धेरै भयो भने स्वागत नेपाललाई बहस गर्न नदिने गरिकन कारवाही गर्छन्, यति होइन। तर स्वागत नेपाल पृथ्वीमै सबभन्दा सत्य बोल्ने मान्छे हो, त्यो के भने अदालत सेटिङमा छ यत्रो वर्षदेखि।
तपाईँ खुलम खुला भन्न सक्नुहुन्छ होइन यो कुरा?
अनि इजलासमै भनिदिन्छु नि म, कुरै छैन। तपाईँको बालुवाटारको जमिन खाने न्यायाधीशहरूका विरुद्धमा मैले सिधा सिधा नाम लिएर बोलेको छु त, छैन र? त्यस कारण यो 2 दिन बाँच्ने जिन्दगीमा सत्य कुरा बोलेर पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्नुहोस्, प्वाख जस्तो हलुङ्गो होइन। सिधा बोल्नुहोस् प्रष्ट। त्यो के हो भने यो यति धेरै लामो प्रश्नै जरुरी छैन, अदालत सेटिङमा छ। त्यसैले यो संवैधानिक तपाईँको नियुक्ति आयोगका नियुक्तिसँग सम्बन्धित मुद्दा यत्रो लामो समयसम्म बस्छ, प्रष्ट छ, प्रष्ट छ।
भनेपछि 28 गते पनि सुनवाई हुँदैन त्यसो भए? यो अझै अरू समय लिन सक्छ, पेशी सर्न सक्छ।
होइन, यो त अब मैले सुनाएँ पेशीमा चढेको दिनमा हुँदैन भनेर भनिन्न होइन।
ए ए हो,
म आफै पनि बहसका लागि तयारी गरेर जान्छु।
ए हो, होइन, कुनै न कुनै बाहना त बन्छ नि त होइन, सार्ने उद्देश्य छ भने।
त्यो भएको हुनाले बाहनाहरू त बनाइरहन्छ, त्यसो एकदम प्रष्ट छ यसमा
भनेपछि अहिले यो माधव नेपालको जुन पतञ्जलीको छ, यो चाहिँ अब अर्को ललिता निवास, अर्को गिरिबन्धु हो, यो त्यो एउटै हो यो यिनीहरू?
100%। केपी ओलीलाई तपाईँको कम्बोडियाको केस हेर्नु न, मैले बहस गरेर आएँ नि त्यसमा।
हो,
न्यायाधीशले भनेको छ अदालतमा केपी ओलीलाई ल्याएर बयान गराएको खोइ स्वागत, तपाईँ मुद्दामा बहस मात्रै गर्ने, उहाँको बयान नसुनिकन केही भन्न सकिन्न, खोइ त भनेर सोधेको छ। हामी ल्याउँछौँ, म ल्याउँछु भनेको छु मैले, कुनै न कुनै दिन पुर्याउँछु पुर्याउँछु। हेर्नु, सत्यको लडाइँमा लडेको मान्छेले जबसम्म आफै हार स्वीकार गर्दैन तबसम्म कहिल्यै हार्दैन।
त्यो दिन आउँछ।
ढुक्क हुनुहोस्,
गिरिबन्धुमा त्यसो भए ओली डामिने अवस्था छ
100% डामिने होइन, डाम्ने भन्ने त तपाईँको त्यो यतिकै छाप हानिदिने न हो, होइन र?
भन्नाले उनी पनि कानुनी प्रक्रियामा तानिने।
तानिन्छन् मजाले, अहिले अदालतमा छ
अनि त्यो ललिता निवास बाबुराम भट्टराई र फेरि माधव नेपाल फेरि त्यहाँ पनि जोडिन्छ नि माधव नेपाल।
मजाले, प्रष्ट छ उहाँहरूले लुटी खानु भुटी खानु भएको कुरा। नीतिगत निर्णय गर्ने जति सब जान्छन्। यसमा ती मात्रै होइन, सर्वोच्च अदालतका 5जना न्यायाधीश पनि जान्छन्। यी 5जना न्यायाधीशले भ्रष्टाचार गरेका छन्, प्रष्ट छ।
नामै भन्दाखेरि
खिलराज रेग्मी 1 नम्बर, अख्तियारको तत्कालीन प्रमुख सूर्यनाथ उपाध्याय 1 नम्बर भ्रष्टाचार गरेको छ ललिता निवासमा।
हो। ए
उहाँले नै यो मुद्दा नचलाउने व्यक्तिको नाममा गएको अब राखिदिने भनेर मुद्दा तपाईँको तामिलीमा राख्ने मान्छे। मैले भने सूर्यनाथ उपाध्याय, खिलराज रेग्मी, प्रधान न्यायाधीश भइसकेको अनुपराज शर्मा, प्रधान न्यायाधीश भइसकेको हाम्रो मिनबहादुर रायमाझी, अर्को न्यायाधीश बलराम केसी, अर्को न्यायाधीश राजेन्द्र प्रसाद कोइराला, यी 5 जना न्यायाधीश यिनीहरूले व्यक्तिको नाममा गइसकेको व्यक्तिको नाममा राख्ने, मै कायम गरिदिनु भनेर फैसला गर्ने भएको हुनाले कर्मचारीले गरेका हुन्।
हो, ए
अनि मुद्दा जति कर्मचारीले लगाउने, नेता र न्यायाधीश अनि अख्तियारका प्रमुख र यी सबै बाँच्ने, अनि बालुवाटारकै जमिन खाएर अनि प्रधान न्यायाधीश हुने लाइनमा न्यायाधीश नियुक्त हुन जाने, अनि अर्को जिल्ला न्यायाधीश भएर गए ती कृष्ण गौतम।
खिलराज विकी त मन्त्री परिषद अध्यक्ष भएर निर्वाचन पनि गराउनु भयो।
यसो भएको हुनाले प्रश्न छ, मितिसहित बताइदिन्छु नि फेरि कुन कुन मितिमा यिनीहरूले यो निर्णय गरे सबै भन्ने कुरो होइन। मैले धेरैचोटि बोलिसकेको भएको हुनाले यसै त्यो छ।
होइन, यो अख्तियारले पूर्व प्रधानमन्त्री लेभलसम्म यो मुद्दा चलेको विषय यो पहिलो घटना हो होइन।
अब
त्यो हिसाबले यो एउटा यसलाई सकारात्मक रूपमा पनि लिन सकिएला। तपाईँले भने जस्तै गृहबन्धु प्रोग्राम तानिएला, अब अरू ललिता निवास तानिएला।
होइन, त्यही भनेको मैले, म त असाध्यै खुसी छु, असाध्यै खुसी छु। यो विषयमा पनि यति प्रश्न बोल्ने मान्छे सायद मै होला पहिलोचोटि। माधव नेपालकै बारेमा, सर्वोच्चका न्यायाधीशहरूको बारेमा प्रश्न देखाइदिएर भनेको छु नि, फेरि होइन भन्न अहिलेसम्म कसैले सकेका छैन नि।
प्रधानमन्त्रीको विषयमा नि हाकाहाकी बोल्नु भएको छ तपाईँले।
तथ्यमा बोल्ने मान्छे हो नि म।
प्रधानमन्त्री तपाईँको नजरमा कस्तो व्यक्ति अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली?
प्रधानमन्त्री जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न चाहने मान्छे एक, उहाँको सबैभन्दा पोजिटिभ पक्ष भनेको चाहिँ एउटै छ, अन्तिमसम्म पनि टिकेर झुटो बोलिरहने,
ए
अन्तिमसम्म पनि बडा कुशलतापूर्वक क्षुद्र बोलिरहने।
कुशलतापूर्वक। त्यसो त उहाँले के भन्नुभएको थियो नि, हामीले त त्यो यो एउटा समितिमा छलफल भइरहेको थियो नि भ्रष्टाचार विरुद्धको 5 वर्ष हदम्याद, त्यो विषयमा उहाँले के भन्नुभएको थियो नि स्वागत सर, हामीले त 5 वर्षभित्रै भ्रष्टाचारको मुद्दा किनारा लाउन खोजेको, अरू विपक्षीले मानेन। ल हेर्नुहोस् है, यसमा तर्क कसरी गर्नुभएको छ उहाँले?
होइन, यही भनेको अन्तिमसम्म पनि झुटो बोलिरहने मान्छे भनेको त्यही हो।
रमेश लेखकको प्रसङ्गमा के भन्नुहुन्छ? अहिले भिजिट भिसा प्रकरणले यो संसद तातिरहेको छ, आज पनि विपक्षी दलहरूले संसद अवरोध गर्यो भन्ने कुरा आइरहेको छ
रमेश लेखकले रवि लामिछानेज्यूको बारेमा जे बोल्नु भएको थियो त्यो उहाँलाई सम्झिएर तुरुन्त उहाँका बारेमा छानबिन समिति आफै गठन गर्ने माग गर्नुहोस् रमेश लेखकज्यू।
तुरुन्त।
रवि लामिछानेलाई जे भन्नुभएको थियो त्यो आफ्नै सवालमा बुझ्नुहोस्, तपाईँ तुरुन्त राजीनामा दिनुहोस्।
हो, बडो नैतिकता कुरा गर्नुभएको थियो होइन हिजो।
नैतिकताको कुरा गर्नुभएको थियो, तपाईँले राजीनामा दिनैपर्छ। तपाईँका बारेमा रवि लामिछानेज्यूको भन्दा बढी प्रमाणित भइसक्यो।
रवि लामिछानेलाई त अहिले यो कारागार सार्ने कुरा आइरहेको छ, यो के राजनीतिक खिचडी पाक्दैछ स्वागत सर, के लाग्छ यहाँलाई?
होइन, यो चाहिँ अब होइन, यसो गरौँ, अब हाम्रो कुराकानी सकौँ।
अहिले ओलीकै चाहनामा रूपन्देही कारागारबाट काठमाडौँ केन्द्रीय कारागार दिल्ली बजारमा ल्याउने कुरा।
त्यो विषय अत्यन्त सामान्य विषय हो। अड्डासार गर्ने, जेलसार गर्ने कुरा सामान्य प्रशासनिक विषय हो, त्यो मजाले हुन्छ, गर्न पाइन्छ, गर्नुपर्छ। उहाँले म काठमाडौँ आउँछु भनेर भन्दाखेरि उहाँलाई आउन दिनुपर्छ, ल्याउनुपर्छ।
हजुर, लेखकको विषयमा थप के छ?
लेखकको विषय दोहोरियो, तपाईँले सोध्नुपर्ने चाहिँ केपी ओलीलाई स्वागत नेपालले किन अनपढ भन्यौँ भनेर भन्नुभयो होइन।
किन अनपढ भन्नुभयो? ल ठ्याक्कै भन्नुभयो।
त्यो के हो भने उहाँले एउटा कार्यक्रममा उहाँ र प्रचण्डले भन्नुभयो राजा मान्नेहरू अनपढ हुन्छन् भन्नुभयो, राजा मान्नेहरू जङ्गली हुन्छन् भन्नुभयो, राजा मान्नेहरू कतिौँ शताब्दी अगाडिको कुरा गर्छन् भन्नुभयो। अनि मैले उहाँलाई जवाफ दिएको, ए भाइ तिमी कतिौँ शताब्दी पुरानो त्यो मार्क्स लेनिनको नलीखुट्टा फुक्दै हिँड्छौ, हाम्रो राजा त्यति शताब्दीको होइन, अहिले जिउँदो जाग्दो देखेनौ अगाडि, आँखा मोतियाबिन्दु त भएको छैन होला, अहिलेको शताब्दीको कुरा हो। अर्को कुरा, तिमीले राजा मान्नेलाई अनपढ भन्यौ, तिमी चाहिँ अनपढ छौ। बेलायतका मान्छेले राजा अन्त्य गरेर पनि फेरि राजा फर्काए, बेलायतका मान्छे अनपढ हौ कि हुन् कि तिमी चाहिँ अनपढ हौ भनेर सोधेको कि मैले उनले भनेपछि जवाफ मात्रै दिएको नि। स्वागत नेपाल चाहिँ झिकी कटक गर्दैन, जाई कटक मात्रै गर्छ।
राजा चाहिएको मान्छेहरूले राजा घरमै लगेर सिंहासन गर्दा हुन्छ भन्नुभयो उहाँले।
त्यही त भनेको छ।
पृथ्वीपतले काट्ने र मार्ने मात्रै काम गर्छ, के गरेर अरूले भनेर पृथ्वीनारायण शाहकै त्यो भूमिकाको अवमूल्यन गर्नु।
अनि मैले उहाँलाई सम्झाइदिएको, तपाईँ त प्रमाणितै हत्यारा हो त, तपाईँको पेसा नै हत्या हिंसा गर्ने हो, किनकि अदालतको अभिलेखालयमा अहिले पनि तपाईँ हत्यारा भनेर लेखाएको छ, तपाईँले हत्यामा जेल बसेर आएको मान्छे हो, तपाईँ कुनै राजनीति गरेर बसेको आएको होइन, तपाईँ चाहिँ प्रमाणित पेसेवर हत्यारा हो भने हो।
उसो त आफू ज्यानमा र केसम्म यदि 14 वर्ष जेल बस्यो भने आफैले भन्नुभएको छ उहाँले।
यो कुरो अदालतमै छ, मैले अदालतमा भएको बाहेक केही भनेको छैन कि, प्रमाणित कुरा मात्रै भनेको छ। त्यसो भएको हुनाले पढे लेखेका बेलायतका जस्ता शिक्षित मान्छेले पो राजा चाहन्छन् त, ओली जस्ता अनपढले चाहिँ नचाहने हो, तिमी चाहिँ अनपढ हौ भनेर उनले हामीलाई अनपढ भनेको कारणले मैले जवाफ मात्रै दिएको हो कि त्यो।
हस्।
धन्यवाद।